विश्वासका साथ यहाँ
ब्याङ्किङ सेवा पुर्याउने प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिए।
मेयर रेणु दाहालज्यू, अन्य विशिष्ट अतिथिज्यूहरू, व्यवसायी एवं सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सेवा प्रदान सर्वसाधारणमा केन्द्रित सेवा प्रदान गर्दै आइरहेको मुलुककै अग्रणी वाणिज्य ब्याङ्कहरूमध्ये यस एनआईसी एशिया ब्याङ्कले ग्राहक महानुभावहरूको सर्वोपरि हितलाई ध्यान राख्दै वडा नम्बर 6 अन्तर्गत 6मा गीतानगर चोक बजारमा हाम्रो यस एनआईसी एशिया ब्याङ्कको नेपाल अधिराज्यभर गरिएर 173औं शाखा कार्यालयको रूपमा हामी उपस्थित भएका छौँ। नेपाली वित्तीय क्षेत्रमै अग्रणी यस ब्याङ्कले गीतानगर चोक बजारमा शाखा कार्यालय सञ्चालनमा ल्याएको छ। नेपालको विराटनगरमा सुरुमा स्थापना भएर सुरु गरेको आफ्नो यात्रालाई अहिले देशव्यापी बनाउँदै अगाडि बढिरहेका छौँ। ब्याङ्कको मुख्य उद्देश्य नै देशको कुना कन्दरामा बसोबास गर्ने स्थानीय सर्वसाधारणहरूलाई वित्तीय सेवाको पहुँचमा ल्याउने बनाएका छौँ। ब्याङ्कलाई आम जनमानसले गरेको विश्वास, अगाध स्नेह र ब्याङ्कप्रतिको भरोसाले गर्दा नै अहिले हामी सर्वाधिक लोकप्रिय बन्दै आज यहाँसम्म आइपुग्न सफल भएका छौँ। योगदान पुर्याउँदै आएको यस ब्याङ्कले देश सङ्घीयतामा गएसँगै सबै प्रदेशमा आफ्नो क्षेत्रीय कार्यालयहरू सञ्चालनमा ल्याइसकेको छ। साथै स्थानीय तहमा चालु आर्थिक वर्षभित्र 200 भन्दा बढी शाखा सञ्जाल पुर्याउने लक्ष्य लिएको छौँ। उक्त लक्ष्य हासिल गर्न अब हामीलाई धेरै समय लाग्ने छैन। नेपाल राष्ट्र ब्याङ्कको निर्देशन पालना गर्दै हामीले हालसम्म 192वटा शाखा कार्यालयहरू, 193 भन्दा बढी एटिएम सञ्जालहरू र 4वटा एक्सटेन्सन काउन्टर एवं 4वटा ब्रान्चलेस ब्याङ्किङ युनिटहरू मार्फत सेवा उपलब्ध गराउँदै आएका छौँ। बाट सञ्चालित वाणिज्य ब्याङ्कहरूमध्येको सबैभन्दा ठुलो ब्याङ्क बन्न सफल भएका छौँ। ब्याङ्कले मुलुकभर फैलिएको आफ्नो 192वटा शाखा कार्यालयहरू मार्फत देशको विभिन्न स्थानहरूमा सामाजिक कार्यहरूमा नै सहयोग गर्दै आइरहेको र भविष्यमा पनि निरन्तर यसरी नै सामाजिक कार्यहरूमा सहयोग गरिरहने प्रतिबद्धता जनाउँदछौँ। यस पनि उपलब्ध गराउँदै आएको छौँ। भविष्यमा यस्ता सेवाहरू उपलब्ध गराउँदै जानेमा ब्याङ्क अझ प्रतिबद्ध रहनेछ। यस गीतानगर चोक बजारमा आजबाट औपचारिक रूपमा सञ्चालनमा ल्याइएको यस एनआईसी एशिया ब्याङ्कको शाखाबाट कर्जा, निक्षेप सङ्कलन, रेमिट्यान्स लगायत सम्पूर्ण सेवा उपलब्ध हुने जानकारी दिन चाहन्छु। सरकारी निकाय तथा व्यवसायीहरूको वित्तीय सेवा सहज र सुलभ बनाउन पाउन सक्ने मेरो विश्वास छ।
धन्यवाद। उपाध्यक्ष तथले ब्रान्चहरू स्थापना गर्दै एउटा आफ्नो सङ्गठनलाई विस्तार गर्दै लैरहेको यो परिप्रेक्ष्यमा ब्याङ्कको यो कदमलाई म धेरै नै सराहनीय र यसलाई प्रशंसा गर्न चाहन्छु। मुख्यतया यहाँ ब्याङ्कले यसरी अलिकन फरक तरिकाले एउटा गाउँघरमा अलिकन रिमोट एरियामा पनि आफ्नो चाहिँ शाखाहरूलाई विस्तार गर्दै गइरहेको यो धेरै नै स्वागतयोग्य कदम हो, राम्रो काम हो। यसलाई चाहिँ हामी सबैजनाले धन्यवाद दिनै पर्छ। र म अरू यहाँहरूलाई अझै धेरै शुभकामनाहरू टक्राउँछु। यहाँको आगामी दिनहरूमा अझै धेरै यस्ता शाखाहरू नेपाल अधिराज्यभरि नै खोलेर सबैभन्दा धेरै ब्रान्च भएको सङ्ख्या भएको ब्याङ्क त यहाँहरूले भनिसक्नुभयो डाइरेक्टर साहबले, अझै धेरै यहाँहरूको ब्रान्च र धेरै उन्नति प्रगतिको म शुभकामना दिँदै यहाँ उद्योग सङ्घलाई पनि बोलाएर आफ्नो केही दुई शब्द राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद दिँदै आगामी प्रगतिको गर्न चाहन्छु। धन्यवाद।
कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एसियाको क्षेत्रहरू विभिन्न यस 6 नम्बर वडामा रहेका विभिन्न ब्याङ्कका दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षा निकाय सबैमा मेरो र 6 नम्बर वडा कार्यालयको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। छमा आफू आफ्नो शाखा विस्तार गरी सेवाग्राहीलाई सुविधा दिने उद्देश्य र यो मुलुकलाई वित्तीय रूपमा सेवा पुर्याउने उद्देश्यले जसरी यो बैंक यहाँ स्थापना भएको छ र म यो बैंकको उत्तर उत्तर प्रगतिको र शुभकामना व्यक्त गर्दै र आगामी दिनहरूमा यसले प्रगति गर्दै जाओस् भन्दै मेरो समय पनि आदरणीय मेयरज्यूलाई थप्दै मेरा भनाइलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।
भरतपुर महानगरपालिकाका
समारोहको अध्यक्षता गर्नुभएका कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित यस एनआईसी बैंकका सञ्चालक समितिका सदस्य आदरणीय विशिष्ट अतिथि राजेन्द्र अर्यालज्यू, चितवन उद्योग सङ्घका उपाध्यक्ष लक्ष्मण अर्यालज्यू, वडाध्यक्षज्यू, सम्पूर्ण यसै एनआईसी बैंकसँग आबद्ध सम्पूर्ण उपस्थित महानुभावहरू, यो शाखा कार्यालयमा आबद्ध सम्पूर्ण बैंकसँग सबैमा सर्वप्रथम भरतपुर महानगरपालिका नगर प्रमुखको हैसियतले सबैलाई हार्दिक अभिवादन तथा नमस्कार व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, म धेरै समय यहाँ बस्न सक्ने समय पाबन्दीका कारणले गर्दाखेरि म बस्न सकिनँ। छोटो कार्यक्रम गर्नका लागि मैले आयोजक मित्रहरूलाई अनुरोध गरेको थिएँ, कार्यक्रम छोटो गरिराख्नु भएको छ, त्यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। त्यो स्थगन छ र उहाँहरूले मलाई 73औं शाखाका रूपमा गीतानगर बजारमा जो सञ्चालन गर्दै हुनुहुन्छ त्यसका लागि यस एनआईसी बैंकका सम्पूर्ण परिवारलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँको यो शाखाले आगामी दिनमा यहाँका जनसमुदायलाई एउटा सेवामुखी भएर त्यो खालको कार्य सम्पादन तपाईँको कार्य अगाडि बढ्नेछ र सफलता मिल्नेछ भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँ धेरै विषयवस्तुहरू भन्नुभन्दा पनि पक्कै पनि देश अहिले सङ्घीय राज्यको देशमा एउटा सङ्घीय राज्यको पुनर्संरचना भएको छ, सङ्घीय राज्यको स्थापना भएको, पक्कै पनि सिंहदरबारका अधिकार जनताको घर आँगनमा भन्दै गर्दाखेरि केही अधिकारको प्रत्याभूति हामीले गरिराखेका छौँ र सिंहदरबारका अधिकारहरू हामीले केही अनुभव गर्न पाइराखेका छौँ। र पक्कै पनि अहिले यो एनआईसी बैंक शाखा गीतानगर जनताको घर आँगनमा शाखा स्थापना भएको छ र जनतालाई सेवा सुचारू गर्नका लागि बैंक तत्परताका साथ तपाईँहरूको माझ तपाईँहरूको घर आँगनमा आइराखेको छ। त्यसकारण यो ब्याङ्कले, यो शाखा कार्यालयले जनताप्रति उत्तरदायी भएर जनतालाई सेवा, जनताप्रति उत्तरदायी भएर जनतालाई सेवा प्रदान गर्ने उद्देश्यका साथ आगामी दिनमा तपाईँहरूको कार्य अगाडि बढोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। ब्याङ्किङ कारोबार र सेवा सुविधा हाम्रै घर आँगनमा आएकाले गर्दाखेरि पक्कै हामीलाई केही न केही अहिले हामी भरतपुर बजारमा जानुपर्ने अवस्था रहेन, हाम्रै घर आँगन हाम्रै छेउछाउमा यो सुविधा आउँदाखेरि जनताले केही राहतको अनुभूति पक्कै गर्नेछन् भन्ने पनि लागेको छ। त्यसका लागि यस एनआईसी बैंक लिमिटेडका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भोलिको यो चाहिँ कार्य सफलताका लागि स्थानीय सरकारको तर्फबाट चाहिँ अब सुरक्षादेखि लिएर व्यापार व्यवसाय र तपाईँहरूको कारोबार गर्नका लागि खेल्नुपर्ने दायित्व र भूमिकामा स्थानीय सरकारको तर्फबाट पक्कै पनि त्यो भूमिका सक्रिय भूमिका र नेतृत्वदायी भूमिका रहनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। सम्पूर्ण एनआईसी परिवारलाई म हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै तपाईँहरूको यो कार्यालय सफलता प्राप्त गरोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्ना छोटा शुभकामना मन्तव्य यही अन्त गर्दछु। हस्, धन्यवाद।
आफ्नो व्यस्तताको बावजुद पाल्नुभएका प्रमुख अतिथि लगायत सम्पूर्णमा बत्ती बाली संयुक्त रूपमा औपचारिक समुद्घाटन गरिदिनु हुन भरतपुर महानगरपालिकाका मेयर श्री रेणु दाहाल हाम्रो प्रमुख अतिथिज्यू र यस ब्याङ्कका सञ्चालक समिति सदस्य श्री राजेन्द्र अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु, जसका लागि हाम्रो
भाइ यो भाइ
बजार शाखा भरतपुर महानगरपालिकाका मेयर श्री रेणु दाहालज्यू तथा यस ब्याङ्कका सञ्चालक श्री राजेन्द्र प्रसाद अर्यालज्यूबाट मिति 2074 साल चैत्र 26 गते इस्वी सम्वत 2018 अप्रिल 9 गते 9 तारिक सोमबारका दिन विधिवत समुद्घाटन सुसम्पन्न भयो।